सिक्किम दार्जिलिङ एकीकरणबारे मुख्यमन्त्री प्रेमसिँह तामाङको प्रतिक्रिया अघि आएपछि गोर्खा राष्ट्रिय काङ्ग्रेसको आयो बयान।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। सुरुदेखि नै सिक्किम दार्जिलिङ एकीकरणको माग उठाइरहेका गोर्खा राष्ट्रिय काङ्ग्रेसले सिक्किम दार्जिलिङ एकीकरणलाई लिएर सिक्किम सरकार र केन्द्रीय सरकारले कुनै ठोस कदम नचाले भारतमा दक्षिण सिक्किम देशको माग गर्ने चेतावनी दिएका थिए। यसको निम्ति सरकारलाई एक महिनाको अल्टिमेटम पनि उनीहरूले दिएका छन्। यहाँसम्म कि एक महिनापछि दिल्ली गएर ब्रिटिस हाई कमिसनरमा कुरा राख्ने पनि दाबी गरिसकेका छन्। गोर्खा राष्ट्रिय काङ्ग्रेसको उक्त बयानपछि सिक्किमका मुख्यमन्त्री प्रेमसिँह तामाङले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। उनले कुनै पनि हालतमा सिक्किम अन्य राज्यमा नमिसिने अनि अन्य राज्यलाई सिक्किममा मिसिन नदिने मन्तव्य राखे। उनले के भने त आउनुहोस् सुनौ।
भनेको थियो, लो सिक्किमले चाहिँ दार्जिलिङलाई लिएन भने चाहिँ हामी आन्दोलन गर्छौँ भनेको थियो। यताबाट चाहिँ कराउन थाल्यो। अरे सिक्किमले कसरी एक्सेप्ट गर्छ, कसरी चाहिँ अरू राज्यसँग मिल्छ? किनभने सिक्किमको आफ्नै अस्तित्व छ। सिक्किम 371F ले सिक्किमलाई बचाएको छ, हाम्रो स्पेसल स्ट्याटस हो। त्यसले गर्दा सिक्किम न त कुनै पनि राज्यसँग मिसिन्छ, न त सिक्किमले कुनै पनि राज्यलाई यता ल्याउने कुरा आउँछ, आउँदैन। यहाँ हाम्रो आफ्नो अस्तित्व छ, हाम्रो आफ्नो राइट छ। अनि यो चाहिँ भारतको संविधानले दिएको, यो कसैले पनि यसलाई मेटाउनु सक्दैन। भारतको संविधानले दिएको 371F हो, त्यो अन्तर्गत सिक्किमले भारतको 22औं राज्य भएर बाँच्नु पाएको छ अनि सधैँभरि बाँच्न पाउँछ। यहाँको नागरिकले 371F अन्तर्गत पाउने अधिकार पाउँछै पाउँछ, त्यो अन्तर्गत पाउँछ। आज सिक्किममा कुनै पनि नोकरीमा लाग्नु पर्यो भने कसैले पनि पाउँदैन, सिक्किम सब्जेक्ट हुनेले नै पाउँछ, किनभने यहाँ रुल 4-4 लाग्छ। त्यसले गर्दा बाहिरबाट कुनै के कराउँछ, स्याल करायो भन्दा यहाँ आतिरो। अरे हामी त मजबुत राज्य भएर बाँच्नुपर्छ, विकसित राज्य भएर बाँच्नुपर्छ, सुनौलो सिक्किम, समृद्धि सिक्किम अनि सामर्थ्य सिक्किम भएर बाँच्नुपर्छ। हामीलाई त्यसको हाम्रो अधिकार चाहिँ भारतको संविधान 371F ले दिएको छ अनि ट्राइपार्टाइट एग्रिमेन्ट है, मेड एग्रिमेन्टले दिएको छ। अनि भारतले त्यही प्रकारले आज हामीलाई सम्मान गरेको छ। सिक्किमलाई त्यही प्रकारले आज विभिन्न विकसित कामहरूमा भारत सरकारले सहयोग पुर्याउँदै आएको छ। कोही पनि चिन्ता गर्ने काम छैन।
गोर्खा राष्ट्रिय काङ्ग्रेसद्वारा जारी बयानले सिक्किमको राजनैतिक सतहमा पनि हलचल मचिएको मुख्यमन्त्री पीएस गोलेको प्रतिक्रियाबाट थाहा लाग्न सक्ने राजनैतिक विश्लेषकहरूको मत छ। सिक्किमलाई प्राप्त धारा 371 एफ को संवैधानिक सुरक्षा कवचलाई मुख्यमन्त्री पीएस गोलेले अघि सारेपछि यता गोर्खा राष्ट्रिय कङ्ग्रेस प्रमुख भरत डोङले कडा शब्दमा प्रतिवाद गरेका छन्। अमेरिकाले होइन सिक्किमलाई भारत सरकारले 371 एफ प्रदान गरेको बताउँदै उनले 1954 साल बङ्गालमा गाभ्ने एब्जर्भ एरिया एक्ट 2018 सालमा खारेज भइसकेपछि यो भूभागको वैध पदस्थिति कहाँ छ भन्ने प्रश्नको जवाब दिने दायित्व सिक्किम र केन्द्र सरकारको रहेको अडान पुनः दोहोऱ्याएका छन्। ब्रिटिस सरकारलाई लिजमा दिएको दार्जिलिङको भूमि सिक्किमको होइन भनिन्छ भने लेखेर दिन पर्ने चुनौती दिँदै गोर्खा राष्ट्रिय कङ्ग्रेस कुर्सीको लागि होइन तर यो भूभागको लागि लडिरहेको डोङले दावी गरेका छन्। यसबारे उनले थप बताएका छन्, आउनुहोस् सुनौ।
हल्ला त हुनै पर्यो, यही हल्लै होस् भनेर हामीले प्रेस कन्फरेन्स गरेको। 371 चाहिँ अमेरिकाले दिएको होइन सिक्किमलाई, भारत सरकारले दिएको 371 हो। र 371ले के प्रोटेक्ट गरेको छ के छैन हेर्नुहोस्, उनीहरूलाई थाहा होला, हामी केही जान्दैनौँ। हाम्रो काम हो, हामी सिक्किमसँग विलय हुन्छौँ भनेको छैनौँ। विलय भयो भने राम्रो। हाम्रो भन्नुको मतलब चाहिँ यो भूभाग कसको हो? जस्तो अहिले 5 जनवरी 1850मा यो भूभाग रिपिल भयो, जो बङ्गाल सरकारमा 1954मा जो एब्जर्भ एरिया एक्टको तहत राखिएको थियो, यो हामीले रिपिल गऱ्यौँ। अब किन यसको कसैले जिम्मेवार लिइराखेको छैन र हामीले यसको जिम्मेवार लिएको छौँ। र यो रिपिल भएपछि हाम्रो भन्नुको मतलब त यो भूभाग कसको? हामीले सिक्किम सरकारसँग यो मात्रै सोधिरहेको छौँ कि हाम्रो चाहिँ अब हामी कहाँ जाने? जसरी पहिला 1947मा इन्डिया आजाद भयो, त्यसको बादमा 1947देखि 1954सम्म यो भूभाग 7 वर्षसम्म यो झुन्डिएर बस्यो, ठिक छ। त त्यो बस्दाखेरि लास्टमा गएर त्यही सिक्किम सरकारले या क्लेम नगर्दा या दार्जिलिङको नेताको त्यस टाइमको गल्तीले गर्दा यसलाई बङ्गालमा राख्यो। त्यो अब्जर्भ एरिया ल एक्ट अब बीजेपी सरकारले गरेको, अब हामी त सरकार होइनौँ र हामीले यो एब्जर्भ एरिया ल एक्ट अब भारत सरकारले रिपिल गरेपछि यो चाहिँ कहाँ जाने? हामी त यसकोमा र हामीले सिक्किम सरकारलाई बार बार भन्दैछौँ, उनीहरूले यति मात्रै भनिदिनुपर्छ हामीलाई, यो सिक्किमको भूभाग होइन भनेर लेखेर दिएको हुनुपर्छ भनेर हामीले अहिलेसम्म यो दाबी गर्दैको, हामी सिक्किममा टाँसिन्छौँ भनेर भनेको छैनौँ। अब एकीकरण भयो भने राम्रो हो, किनकि जातिको एकता नै त एकता हो।
र यो पनि अब एउटा अहिले तपाईँको पेपर माध्यमतिर पनि आइरहेको छ नि त, तपाईँहरूलाई एउटा स्यालको दर्जा दिएको छ, के भन्नुहुन्छ?
हामी स्याल हौँ या शेर हौँ त्यो त समयले बताउँछ, ठिक छ नि। अगर स्याल हुँदो त हामी थोरै यसरी के शेर जस्तो कराइबस्ने थियौँ। त स्याल र शेर त समयले बताउँछ नि, ऊ स्याल हो कि हामी स्याल हो, ऊ सरकार हो कि सरकारको काम के हो? सरकार राजा भनेपछि आफ्नो पर्जा कहाँ कहाँ छ, मेरो पर्जा कहाँ हो खोज्नुपर्ने सरकारको काम होइन। अब जस्तै अस्ति 1 जनवरीको दिन चाइनाले यो के भन्छ ताइवान, अहिले पनि कसैले चलाउनु सक्दैन त्यो ताइवान हाम्रो हो भनेर। ताइवान किन ऊ सरकार हो, चिनिया जाति हो, त्यहाँ चिनिया छ। 1 जनवरीको दिन आज 13 दिन हुँदैछ, त्यसलाई पो भन्छ सरकार। त कुर्सीमा तताउने मात्रै त्यो सरकार हो? त्यसले न पर्जा चिनेको छ न आफ्नो सीमा क्षेत्र कहाँसम्म हो त्यो चिनेको छ। दार्जिलिङ सहर सिक्किम के दार्जिलिङ डिस्ट्रिक्ट सिक्किम सरकार, सिक्किमको राजाले ब्रिटिस सरकारलाई लिजमा दिएको होइन भने होइन भनौँ सिक्किमले, त्यो चाहिँ भन्नु सक्दैन, लेखेर दिनु सक्दैन। ऊ पो स्याल जस्तो कराइबसेको छ त सरकार के हो होइन? ऊ सरकार हो कि त्यो एउटा के पार्टीको नेता हो? त हामी चाहेको भए हामी सरकार होइन, हाम्रोमा त्यत्रो क्षमता छैन, हामी त्यत्रो उयो गर्दै सक्दैनौँ। हामी त्यस्तो भएको भए त हामी बहुत कुछ गर्न सक्ने थियौँ। हामीलाई केही छैन, हामीलाई हेर्नुहोस् न सिक्किममा गएर विलयको कुरा गरेको छौँ। अब विलय भने त राम्रो हो नि, टुक्रिनु नराम्रो कुरो हो, तर जोडिनु त राम्रो हो नि। अब स्याल र शेर समयले उयो गर्छ।
तपाईँहरूले जुन चाहिँ एक महिनाको समय दिनुभएको छ त्यहाँबाट आन्दोलनमा उत्रिन्छु भन्ने कुराहरू गर्नुभएको छ, यो चाहिँ के हो?
कसैले आन्दोलनको हामीले कुरा गरेको छैनौँ। आन्दोलनको एक महिनाभित्र हामी ब्रिटिस काउन्सिलरमा जान्छौँ भनेको छ। किनभने हामीलाई, किनकि भारत सरकारको काम हो नि, भारत सरकारले आज देश आजाद भएको 75 वर्ष गोल्डन डायमन्ड जुब्ली मनाउँदैछ, मनायो भनौँ न 75। हामी के आजाद पायौँ? सिक्किमले वहीँ गोलेज्यूले अर्को वर्ष 50 वर्ष हामी सिक्किम उयो भएको आजाद भएको मनाउँदैछ। त हामी दार्जिलिङको चाहिँ यो भूभाग सिक्किमको हो कि होइन, हामीलाई त्यो पो चाहिएको छ त। हामीलाई त यो त छैन नि हामी सिक्किममा टाँसौँ, हाम्रो चाहियो। हामी बङ्गाली जातिसँग मिलेन होइन, बङ्गालमा बस्नु चाहँदैनौँ भनेर 1907देखि यो ब्रिटिस पिरियडदेखि यो गर्दै आएको हो नि त, अहिले त होइन। त हामी त्यो कुराको लागि पो गर्दैछौँ, यो भूभागको लागि लड्दैछौँ, कुर्सीको लागि अरू पार्टी जस्तो दार्जिलिङको अरू पार्टी जस्तो कुर्सीको लागि लडिरहेको छैनौँ। हाम्रो जमिनको लागि लड्ने हाम्रो अधिकार हो। यो भूभाग हाम्रो हो, बङ्गालको होइन। यहाँ त्यो अरू पार्टीले जस्तो कागजपत्र देऊ, हामीलाई खतियान देऊ भन्ने पार्टी होइन हाम्रो। हामी भूभाग क्लेम गर्ने पार्टी हो, हामी भूभाग क्लेम गर्दैछौँ। यो सिक्किमले पो भन्नु पर्यो त यो भूभाग कसको हो।
हवस्, हुन्छ, thank you. यदि भोलि सिक्किम सरकारले दार्जिलिङ भूभाग सिक्किमको होइन भनेर तपाईँहरूलाई लिखित रूपमा दिएको खण्डमा तपाईँहरूले के गर्नुहुन्छ?
जसको भूभाग हो हामी त उसँग लडाइँ गर्छौँ नि। सिक्किम सरकारसँग त हामीलाई सिक्किम सरकारलाई अहिले भने नि टाइम टाइममा मात्रै कराइबस्छ, उयो गर्छ। हामीले लेखेर दियौँ त कामै खत्तम भइगयो नि। हामी जहाँ जानुपर्ने, जहाँ भारत सरकारले त्यसमा बादमा त्यहाँ पो लडाइँ हुन्छ त। जस्तो 1954मा बङ्गालमा राख्यो, बङ्गालसँग हामीले आन्दोलन गरेको त दुई खेप भइसक्यो नि त।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट ईएमआई पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.